सरकारले जाँचबुझ आयोगको प्रतिवेदन किन लुकाउन खोजिरहेको छ? ठुलो षड्यन्त्रका साथ चुनाव गराउँदैछ। भदौ 23 र 24 गतेको तिथि ठुलो विद्रोहपछि त्यत्रो नोक्सान भयो, देश जलेर खरानी भयो, त्यत्रो युवा मरे। त्यसमा त्यो आन्दोलनको छानबिन गर्न बनेको छानबिन समितिले चाहिँ प्रतिवेदन लुकाएर अन्तत 25 दिनको म्याद थप गरेर अब चुनाव आउन 20 दिन मात्रै बाँकी छ, 25 दिनको म्याद थपेको छ। अर्थात् अब त्यो प्रतिवेदन चाहिँ चुनावपछि मात्रै देखाउने भन्ने कुरा छ। त्यति बेला पनि देखाउँछ कि देखाउँदैन त्यो केही भन्न सकिँदैन। र यो ठुलो षड्यन्त्र भइरहेको छ। यदि यो प्रतिवेदन बाहिर आउने हो भने रासोपाका अधिकांश नेताहरू चाहिँ जेलमा हुनेछन्, रवि बालेनदेखि लिएर सबै जेलमा हुनेछन्, यो कुरा पक्का हो। किनभने अब केपी ओलीहरू काङ्ग्रेस एमालेको सरकार थियो, अब आफै सरकारमा हुँदा उनीहरूले जलाउने कुरा त भएन भन्ने कुरा पनि आएको छ। त्यो तपाईँको अनुमान लगाउनु होला। जोसुकै होस्, केपी ओली नै होस् या काङ्ग्रेसकै नेताहरू होस् या जोसुकै होस्, यदि जसले गलत गरेको छ त्यसले चाहिँ सजाय भोग्नुपर्छ। तर यहाँ ठुलो षड्यन्त्रका साथ यो चुनाव गराइँदैछ भन्ने कुरा चाहिँ क्लियर भएको छ। यति बेला चर्को आलोचना पनि भइरहेको छ कि सरकारले किन प्रतिवेदन लुकाउन खोजिरहेको छ भन्ने कुरा आएको छ। र तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ, आफ्नो राय कमेन्ट गर्नुहोला।